अनि
त्यसरी होइन नि त, त्यो होइन माइमजो होइन, पाँच थर लाली खर्का हो हाम्रो।
मम्मीले ढाँटेछ त्यतिखेर,
मम्मीले ढाँट्यो कि त्यो बस्ने घर डेराको मान्छेले भुल्यो कि बा, भुल्यो कि त्यो पनि हुनसक्छ नि त, भुल्छ,
भुल्यो कि बा?
सकिन्छ।
त्यो पनि हुनसक्छ है।
त्यो पनि हुनसक्छ। त्यो भएर अब चाहिँ लाली खर्का, पाँच थर लाली खर्का हाम्रो मामलो हो भनेर भन्दाखेरि
त्यो मम्मीसँग तपाईँहरूको के अरे हस्पिटलको डकुमेन्टहरू थियो अरे नि है, अहिले केही थाहा छैन है?
खै छैन हामीसँग।
अब त्यो कहाँ हरायो कहाँ हरायो भन्दै थियो त्यहाँ।
अँ
अब पोका पोकी त थियो, अब उसले बित्ने बित्तिकै अब नानीहरू भाल्दा बोल्नु थियो, नानीहरू लगी त हाल्यो होइन एकजना व्यक्तिले।
अँ
अनि अब त्यहाँदेखि अब त्यो पोका पोकी त्यहाँ राख्ने काम पनि भएन भनेर भन्यो। अब कहाँ पुग्यो पुग्यो अब त्यो पोकाहरू पनि
ल अब
मम्मी चाहिँ त्यसो भए यहीँ दमकमै बित्नु भएको।
अनि त्यो मम्मी अब तपाईँको त चेली हो होइन, अब बहिनी खस्दा त माइतीहरू चाहिन्छ होइन, अरू दाजुभाइहरू चाहिन्छ, तपाईँहरू कोही आउनु भएन होला, थाहै भएन।
चेली मेरो त बहिनी हो, बहिनी चाहिन्छ, चाहिन्छ त, दाजुभाइहरू चाहिन्छ। कोही अब कन्ट्याक्टै नभएपछि कसरी आउने, कन्ट्याक्टै थिएन।
अन्त कसरी संस्कारने मान्छे को थियो मम्मी?
अनि त्यहाँनिर संस्कार्ने मान्छे चाहिँ कोहरू थियो त?
चर्चकोले
ए चर्चकोले गर्नुभयो।
चर्च चाहिँ यसरी भयो अरे,
ए
अँ
त्यो बिरामी उहाँदेखि नानी भाल्दा भुल्नु लिएर आएर अनि एउटा भाडामा एउटा घरमा बसिरहेको थियो।
अँ अँ
अनि त्यहाँ साह्रै बिरामी भएर अनि अब चर्चमा पो अब म जानु पर्यो मर्नुभन्दा अगाडि, अब यताउति अरू मान्छे त कोही पनि अब मेरो नानीहरू त लिँदिन नि भन्छ होइन, अब मेरो नानीहरू हेरिदेऊ भन्दा कोही पनि निस्किएन। अब म चर्च जानु पर्यो, चर्चको मान्छेहरू चाहिँ हेरिदिँदो रहेछ, यस्तो बालबच्चाहरूलाई चाहिँ माया गर्दो रहेछ भनेर उसले चाहिँ 2 हप्तासम्म चर्च गयो अरे। सकि नसकी 2 हप्ता चर्च गयो।
ए
अनि चर्च गएपछि के भन्यो अरे त्यहाँ पास्टरलाई भनेपछि, त्यहाँ दावा पास्टर बालाई, अनि उहाँलाई चाहिँ मेरो नानी म मऱ्यो भने पनि तपाईँ हेरिदिनुहोस् है, पालिदिनुहोस् है, एउटा धर्म हुन्छ भन्नुभयो अरे। अनि त्यसरी नभन्नुहोस् तपाईँ निको हुन्छ भनेर भन्दाखेरि अब उसले एकदमै सिकिस्त भइसकेको छ।
ए
अनि त्यसरी गर्दा गर्दा अब हस्पिटल लाँदा लाँदा अब बाटैमा ऊ भयो भन्दै थियो।
खास कहानी त त्यस्तो पो रहेछ त।
त्यो गर्नुभन्दा चाहिँ बरु के गरेको भए नि, पाँच थरतिर यसो ठेगाना दिइराखेको भए
ठेगाना पनि कहाँ माइती भन्दाखेरि पनि अब थाहाबाट एकदम त्यो लोस कि
त्यो उसले बके नै रहिगएको थिएछ होइन, बके नै रहिगएको थिएछ, त्यो भएर ठेगाना दिनु सकेन।
बोली नै ए
माइती
ओहो
नत्र भए ठेगाना दिइराखेको भए
कहाँ भन्दा पनि।
हो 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 सजिलो हुन्थ्यो क्या।
भान्जाहरूलाई त्यो मान्छेले खोजिदिन्थ्यो नि त, तिमीहरूको भान्जा यस्तो छ यसरी भन्दाखेरि लाली खर्का मात्रै भनिदिएको, सिरिजना भनेको भए जसले पनि चिन्थ्यो के त्यहाँनिर।
हो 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 हो। लाली खर्क मात्रै भनिदिएको है भेटिने रहेछ। अँ लाली खर्क, आमाको नाम थाहा छँदै थियो होइन?
सिरिजनाको छोराहरू भनेको भए जसले पनि त्यहाँनिर नि उ गरिदिन्थ्यो, चिनिन्थ्यो, चिनिहालिन्थ्यो।
अँ हजुर चिन्थे होइन। मान्छे अझै पनि हुनुहुँदो रहेछ त्यहीँ लाली खर्कमै हुनुहुन्छ होइन दाजु?
लाली खर्कामै छौँ हामी।
अनि तपाईँको दाजु र भाइ, उहाँको यहाँ बहिनीको बुवा
दाजु र भाइ लाली खर्कामै छ। भतिजिनीको बुवा र ठुल्दाई उहीँ हुनुहुन्छ, लाली खर्कामै हुनुहुन्छ।
अँ त्यहीँ हुनुहुन्छ। भाइहरूले मामाली घर देख्नु भएको छ? के देख्न भएन?
अनि अस्ति उहाँ मामा माइजूहरूलाई नै खोज्नु जाँदाखेरि अब त्यहाँ दमकमै 5 पल्टमा मात्रै त्यो ठाउँमा हामी पुग्न सक्यौँ, यो याद गर्न सक्यो क्या।
अँ ए अँ
5 पल्ट जहाँ गयौँ, 5 पल्ट जाँदा जाँदा अब दमकमै छ हो मम्मी, जाउँ न मम्मी, त्यहाँ दमकमै रहेछ हो, त्यहीँ बसेर मेरो मम्मी खोज्नुभयो भन्छ होइन।
अँ अँ
अनि जाउँ न त जाउँ, 5 दिन गएको लगातारै गएको छैन पत्ता अता। अनि बल्ल बल्ल चाहिँ यस्तो घर देखेको रहेछ, सानो घर टाढै घर रहेछ, त्यहीँ बसेको रहेछ।
अँ
अनि त्यो घरमा चाहिँ आमा
पछि मम्मी बितेपछि
मम्मी बितेपछि होइन, अस्ति मामाहरूलाई माइमजू खोज्नु जानुभन्दा अगाडि
ए त्यो ठेगाना सोध्नु जानुभएको? ए भगवान्,
ठेगाना यो चाहिँ कहाँ रहेछ भनेर 5 दिनमा पत्ता लगाएको। अनि 5 दिनमा पत्ता लगाएपछि यो कहाँ एकजना व्यक्तिलाई
पत्ता लाग्यो भने राम्रो लाग्यो हुन्थ्यो नि।
रहेछ, खोजेको रहेछ, तर त्यो ठेगाना नमिलेर के,
बल्ल बल्ल भेटेको।
बिचरा धेरै खोजेछन् नि हौ उनीहरूले।
ठेगाना मिलेको भए हामीलाई भेट्थ्यो।
अहिले पनि चिनजान चाहिँ हुन्थेन होला, तर त्यो फोटोले गर्दा त्यो फुफूले राख्नु भएको रहेछ नि एउटा फोटो सानो,
अँ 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 नानी पनि बोकेको, आमा पनि अँ
त्यो देखिदिएपछि मात्रै हामीले पनि चिन्यौँ के नभए।
छक्क त पर्नु भएन।
होइन, छक्कै परियो त्यो देखेपछि चाहिँ नि
अनि यत्रो वर्ष
अँ अँ
हाम्रो भान्जाहरू रहेछ, उनीहरू रहेछ भन्ने भयो नि त।
अँ
भान्जाको नाम चाहिँ, ठुलो भान्जाको नाम चाहिँ हाम्रो मम्मीले भनिबस्नुहुन्थ्यो, समिर समिर भनिबस्नुहुन्थ्यो।
अँ
तर हाम्रो मम्मी अलिक पाएकै हो, 81 वर्षमा खस्नुभयो पोहोर पुसमा।
ए
त्यो भएर त्योभन्दा
तपाईँलाई पनि थाहा थियो होला भान्जाको नाम त?
मम्मीले भनिबस्थ्यो र उहाँ बस्दा थाहा भएको समिर भनेर, समिर भनेर थाहा।
तपाईँलाई थाहा? ए सानोको चाहिँ थाहा थिएन।
सानोको चाहिँ थाहा थिएन, सानै थियो नि त ऊ भान्जा त सानै थियो।
फुटु फुटु हिँड्थ्यो?
नहिँड्ने सानै थियो, बामे सर्ने चाहिँ थियो होला भान्जा।
ए बामी मात्रै सर्ने कान्छो चाहिँ?
कान्छो चाहिँ। अनि त्यतिखेर मैले बहिनीलाई भने ल बोकेर हिँड, गाडी भाडा साडा चाहिँदैन, मै लाउँछु, उहाँ अब माइत घरहरू सबै डुलेर फेरि यता आउने गाडी भाडा पनि लगाइदिन्छु अनि आऊ भनेको।
अँ अँ अँ
ज्वाइँ आएपछि आउँछु भन्यो। अनि ज्वाइँसँग पनि कन्ट्याक्ट भयो। अनि ज्वाइँलाई पनि भने हुन्छ दाजु म आउँछु, त्यहाँदेखि बहिनीहरू नानीहरू सबै लिएर आउँछौँ भन्यो। अनि आएन अहिलेसम्म।
यसो सम्झिँदा नि दाइ के जस्तो लाग्छ? यसो कहानी सपना जस्तो लाग्दैन?
कहानी सम्झिँदा त यसो सपना जस्तो नि, सपनै हो नि यो त, सपनै भयो त। अब हिजो मात्रै थाहा पाएको हामीले पनि, त्यो पनि के अरे युट्युबमा हेरेर होइन, मलाई त थाहा थिएन।
हजुर हजुर।
अब म चाहिँ त्यति युट्युबहरू हेर्दिनँ, यो नानीहरू हेर्छ।
अँ
अनि यहाँनिर यस्तो लगाएको छ त यस्तो छ भने अनि हाम्रो घरकोले हेरेछ, हेर्दाखेरि हाम्रो सिर्जनै हो यो भनेर पत्ता लागेर आफ्नै बहिनी हो भनेर मेरो छोरोले तपाईँलाई फोन गरेछ पहिला।
अँ अँ आफ्नै बहिनी हो। हो हजुर हजुर।
अनि त्यहाँदेखि भरे मैले फोन गरेको।
त्यो तपाईँको छोरालाई नि त्यही के थाहा रहेछ कि कसो हो उहाँलाई?
थाहा त देखेकै छैन नि उसले त।
उसले देखेको छैन, मैले त ऊ भान्जाहरू देखेको छुइनँ अहिले।
ऊ त
होइन, त्यो फुपूलाई चाहिँ?
ए फुपू त देखेको नि उसले।
फुपू भनेपछि कति भने मेरो छोरा सानो सानै थियो मेरो छोरो, किनभने मेरो छोरो 55 56 57 सालको हो।
ए उहाँको मम्मीलाई चाहिँ क्या देख्नु भएको होला? अँ
57 58 59 सालमा म विदेश गएँ, घरमै थियो सबैजना।
अँ
अनि 63 64 सालमा आउँदाखेरि काठमाडौँमा थियो बहिनीहरू। त्यो पनि उहाँ यता घरदेखि कन्ट्याक्ट गरेर काठमाडौँमा बहिनीहरू भेटेर भान्जाहरू भेटेर लु हिँड जाउँ, तिमीहरूलाई केही चाहिँदैन गाडी भाडा भने। अनि भन्दाखेरि ज्वाइँ आएपछि मात्रै आउँछौँ भन्यो। अनि ज्वाइँसँग फोनमा कन्ट्याक्ट पनि भयो हाम्रो, बहिनीले गर्दाखेरि फोनमा बोल्यो। अनि बहिनी लगेर जानु पऱ्यो ज्वाइँ उहाँ लगेर यसो अब गाउँमा नगएको पनि धेरै भएछ, म पठाइदिइहाल्छु भनेको। उहाँको बुवा ज्वाइँले भन्नुभयो अब म विदेशदेखि आउँदैछु दाजु, विदेशदेखि आएपछि म नानीहरू तपाईँको बहिनी हामी सबै सँगै आउँछौँ भनेर मैले भनेको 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 भयो।
भनेको भनेको भने मात्रै भयो।
मैले कन्ट्याक्ट नम्बर दिइराखेको थिएँ।
अँ
8-9 महिनासम्म चाहिँ बहिनीले कन्ट्याक्ट गर्यो, त्यहाँदेखि कन्ट्याक्टै बिन।
अँ बुवा
त्यहाँदेखि उसको फोनमा पनि लागेन, मैले फोन गर्दा मलाई पनि कन्ट्याक्टै गर्दैन।
अँ बुवासँग कुरा हुँदैछ अहिले?
हुँदैछ।
राति फोन गर्नुहुन्छ?
अँ,
कुन टाइममा फोन गर्नुहुन्छ?
बेलुका 6-7 बजीतिर।
सधैँ गर्नुहुन्छ?
हिजो पनि गर्नुभएको थियो।
एजेन्ट गर्नुभएको थियो? के भन्नुहुन्छ उहाँहरूले चाहिँ, बुवाले चाहिँ?
उता पोखरातिर गएर पढ्नु भन्नुहुन्छ।
ए हो, अनि के गर्ने, जाने कि नजाने?
अब खोइ सल्लाह गर्छौँ भन्नुभएको छ, नभए यता बस्ने भने यता बस भन्नुभएको छ।
अँ ए होइन, जतै बसेर पढे पनि भयो।
जतै बसेर पढे पनि राम्रो पढ्नु होइन।
अँ अँ
अब बुवाले अलिअलि खर्च त ठेल्छ होला, यसो खर्च सर्च पठाइदियो भने अब आमा त बितिगयो, अब भान्जाहरू राम्रो दिमाग लिएर पढ्ने, राम्रो गर्ने, राम्रो पढ्यो भने भोलि पर्सि ठुलो मान्छे बन्छौ। हेर हामी जस्तो नपढ्ने मान्छेको चाहिँ काम छैन, अहिलेको जमानामा पढ्नै पर्छ।
ओके, मामालाई ठेगाना कन्फर्म थाहा भयो, घरको ठेगाना नोट गर्नुभएको छ?
अब
लमजुङ बेसी सहर कि गाउँ पो थियो?
ए बेसी छ
अँ बेसी सहर, अझै गाउँको नाम छ एउटा, त्यही बेसी सहरभित्रैको।
चत्र वा के के अरे।
अँ अँ याद भयो होइन? अब चाहिँ, अब त थाहा भयो नि होइन? म चाहिँ अब नेपालकै नागरिक हुँ, अनागरिक होइन भन्ने ढुक्क भयो होइन त आमा?
हजुर।
अन्त नत्र त कहाँ गाह्रो थियो नि त उहाँहरूको त।
गाह्रो छ। एकचोटि अब लमजुङ गएर भान्जाहरूको चाहिँ जन्म दर्ता चाहिँ बनाउनै पर्छ, नत्र भए
होइन, हामी छिटै जाँदैछौँ।
त्यसकै लागि एकदमै हामीलाई अटोर थियो होइन।
अप्ठ्यारो पर्छ त्यो। हजुर,
अनि त्यो हाम्रो दावा पास्टरबाले चाहिँ त्यो भल्टुङ भुल्टुङ नानीलाई चाहिँ अब त्यस्तो मम्मी भएर बितेर अनि त्यो एउटा यहाँ होस्टेल छ, अनि त्यो होस्टेल दिपक न्यौपाने, अनि त्यहाँ राखेको रहेछ भाल्टाङ भुल्टुङ। अनि मेरो नानी चाहिँ इन्डियाबाट पढ्नु सकेर उसले नानीले पनि इन्डिया होस्टेलमै बसेर पढेको। मेरो नानी पनि सानो 4 वर्षदेखि नै राखेको उसलाई पनि। अनि त्यहाँ अलिकति उसलाई महसुस भयो होइन। अनि त्यहाँ पढ्नु सकेर अनि त्यहीँ उसले भर्ना भयो क्या, टिचर भएको छ यिनीहरूको नानीहरूको त्यो स्कुलमा।
टिचर गर्नुहुन्छ उहाँले। ए
अनि त्यहाँ पढाउँदा पढाउँदै मेरो नानीलाई चाहिँ अब दिदी भन्नु थाल्यो होइन।
अँ
अनि अलिकति अब होस्टेलमा भनेको जस्तै खानु होइन, भनेको जस्तै लाउनु पाउँदैन नि त नि, बच्चा बच्चीहरू मिठो मिठो खानु खोज्छ नि त अहिले खालि चटपटे होइन।
अँ
अनि त्यसरी नै अब नानीले चाहिँ के के अब किनिदिएको, यहाँबाट पैसा लगेर के के किनिदिएको हुनाले अनि दिदी अब तपाईँसँगै जान्छु गएर हामीलाई पनि लानुहोस् प्लिज भन्नु थाल्यो अरे नानीलाई। अनि सरसँग मागेर पनि सर म एकछिन घर पुऱ्याएर ल्याउँछु नानीहरूलाई ल ल ल हुन्छ हुन्छ फेरि लिएर आउनु है भनेर भन्थ्यो दिपक सरले। अनि यहाँ आएर अनि मासु किनेर होइन, भात उ गरेर मजाले खिलाएर अनि लुगाफाटा किनेर जुत्ता मोजा किनेर सबै तयारी भएर केशहरू काटाएर नङहरू काटिदिएर नुहाइदिएर लान्थ्यो फेरि नानीले। अनि हजुर, अनि त्यहाँ पढ्दा पढ्दै मेरो नानी चाहिँ विदेश गयो होइन।
धेरै प्यारो गर्नुहुन्थेछ उहाँले, अनि त्यो भएर।
अब त्यहाँ पढाउँदा पढाउँदै विदेश गयो नानी मेरो छोरी। अब त्यहाँ कमाएर त अब त्यहाँ थोरै छ होइन जोग, अब हुँदैन, भाइहरूलाई पनि पढाउनु गर्नुपर्छ भनेर मेरो नानी विदेश गयो।
कमी त।
अनि विदेश गएपछि पनि अनि म चाहिँ नानीहरूको केस काटेँ, केस काट्नु लुगाफाटा फाट्यो भने होइन यहीँबाट जान्थेँ लिएर सरसँग मागेर अनि त्यहाँ केसहरू कटायो वरी अनि मासुहरू बनाइवरी खुवाइवरी फेरि लगिदिन्थेँ त्यहाँ ठ्याक्कै। अनि त्यसरी मैले पनि गरेको। अनि त्यसरी गर्दा गर्दै अनि बस्नु मन लागेन अरे। अनि 5-6 वर्ष 7 वर्ष भयो त्यहीँ होस्टेलमा यसरी नै गरेको। अनि बर्थडे पनि मनाइदिनु त्यहीँ केक लिएर बोकेर गएको। अनि आमा छोरी
एक्ज्याक्ट बर्थडे त अझै थाहा छैन उनीहरूलाई होइन, कुन कुन हो।
थाहा छैन।
बर्थडे नानी बर्थडे मनाउनु मन छ, मन छ नि, कसले किनिदिन्छ नि केक भन्नु थाल्यो। अनि म हामी किनिदिन्छु नि चिन्ता नगर। यहाँ केक किनेर लुगाफाटा दुईजनालाई नै लिएर गएँ आमा छोरी हेर्नु, यसरी बर्थडे मनाइदियौँ हामी। अनि पर अनि मेरो नानी गयो त्यहाँ, अब भाइहरूलाई पनि हेर्नुपर्छ मम्मी, यो थोरै तलबले काम गर्दैन, भाइहरूलाई कसरी पढाउने, उनीहरूको चाहिएको होइन इच्छा कसरी पुरा गरिदिने भनेर ऊ विदेश गयो। अनि विदेश गएपछि पनि दिदी हामी त यहाँ बस्दैनौँ, अब हामीलाई निकाल्नु प्लिज भन्नु थाल्यो होइन। अनि अब म लिनु गएँ, सरले दिनु भएन दिपक सरले। अनि फेरि जसले राख्यो दावा पास्टरबारे राखेको हो नि त नि, त्यहाँ जसले राख्यो त्यसलाई पक्रिनु पऱ्यो मैले। लु पास्टर बा अब तपाईँले त्यो दुईवटा नानी त्यहाँ बस्नु मानेको छैन होइन, अब घरतिर आएर बस्छु भन्दैछ, तपाईँले हजुरले नै गरिदिनुहोस् त्यो काम, हामी त सक्दैनौँ, म अस्ति लिनु गएको मलाई दिनु भएन उहाँले भनेर भने। अनि उहाँले नै दुवैजना बुढाबुढी गएर भनसन गरेर होइन अनि लिएर आउनुभयो। अनि मलाई बोलाएर पठाइदिनु भयो यहाँ।
अनि यहाँ बस्नु थाले।
बस्नु थालेँ। अनि पढाउनु त्यहाँ हलिचाल बोर्डिङ नाम लेखाइदिएको। अनि यहीँबाट लुगाफाटा गाडी यहीँ टपक्कै लिनु आउँछ। अनि गाडीमै अनि फेरि गाडीमा जाँदा जाँदै फेरि यो मम्मी गाडीमा भाइले मात्रै जान्छ, म साइकल किनिदिनु ल मम्मी, अनि गाडी भाडा जोगिन्छ भन्छ फेरि यो। अनि सबैले साइकल कुदाउँछ मेरो साथीहरूले भन्छ, पैसा छैन नि बाबु भनेको, होइन मम्मी दुःख सुख गरेर किनिदिनु न, मलाई एकदमै लर लाग्यो भन्छ। ठिकै छ त, म दिदीसँग पैसा माग्छु भनेर। नानी नानी तिम्रो भाइहरू त साइकल खोज्छ र भनेर, ल न किनिदिनु नि त त्यो मम्मी भन्छ। उसले पनि नाइ भन्दैन होइन, भाइहरू चाहिएको अब खानु यहाँदेखि मोमो चाउमिन बोकेर गएको मान्छे त्यो साइकल किनिदिनु के ठुलो कुरा हो र भन्छ।
भाइहरू त अब आफ्नै।
अनि त्यसै गर्दा गर्दै अब यिनीहरूको जन्मदाता पनि अब सरहरू मागेको मागेकै छ। अब
अहिले नि मागिरहेछन्
अहिले पनि जन्मदाता चाहिँ ल्याउनु अनि मात्रै उनीहरू पढ्नु पाउँछ होइन। अनि अब उनीहरूको पनि अब ठुलो जाँच आइसक्यो, मेन जाँच होइन।
सर्टिफिकेट दिने भने।
अब
अब यो साल त अब धेरै महिना छुटिसक्यो, 3 महिना छुटिसक्यो।
3 महिना छुट्यो। उता माई मजा जाँदा के गर्दा अनि यताउति घुम्दा
अब फेरि ए जस तपाईँहरू जस भाइले 9सम्म पढ्यो, अब इक्जाम दिने बेला भयो, 8 पासको सर्टिफिकेट निस्केको छैन, जन्मदर्ता चाहियो, त्यहाँदेखि तपाईँहरू माई मजा जानुभयो।
पढ्यो। हजुर छैन चाहियो भन्छ क्या उहाँहरूले। हो उहाँहरूलाई हजुर उहाँहरूले पनि त्यही अप्ठ्यारो उहाँ जिल्लामा अप्ठ्यारो बनाउँछ हामीलाई, जन्मदाता चाहिँ खोजेर ल्याउनुपर्छ दिदी भन्नुभयो त्यहाँ सरले। अनि
अब तपाईँहरू जिल्लै अर्को जिल्ला गएपछि कहाँ हुन्छ? पाँचथर फिल्म गएको भए हुन्थ्यो होइन, इलाम
अब हेर्नु न
पाँच तर फेरि त्यो अब मिस्टेक भयो
जिल्ला गएर पाँचथरको मान्छे इलाममा खोजिराख्नुहुन्छ। अनि
त्यही जन्मदाता खोज्नुको लागि त्यहाँ दमकमै 5 चोटि जानु पर्यो, बल्ल बल्ल एउटा मान्छेलाई ए त्यो यो हो मम्मी हामी यहीँ बसेको थियौँ अलिअलि याद छ भनेर भन त्यो घर देख्दा।
कि त्यो भएर घर देख्दा।
अनि त्यहाँ वरिपरि यहीँ हो रहेछ हौ भन्छ। अनि वरिपरि घुम्छु यहीँ हो होइन, यहीँ हो कि जस्तो लाग्यो भन्छ। 5 दिन गर्दा अलिकति थाहा पाउन सक्यो, यही हो मम्मी भन्छ, यही घरमा बसेको हो र यो घरको मान्छे त मसँग बेसार किनेर खाएँ त, म बेसार सब्जी बेचेर हिँड्थेँ त्यहाँ। अनि यो घरको मान्छे त मसँग पनि बेसार लियो, यति होची होची थियो होइन। अनि थाहा थिएन यो दुईजना त्यहाँ पाल्टाङ पुल्टुङ भर्खर मसिनो थियो नि
उसलाई नि थाहा थिएन होला नि त।
मसिनो मसिनो सानो थियो, त्यो भएर थाहा भएन।
म। अनि उसको मम्मीलाई त रक्सी ल्याइदिने रे, ऊ त रक्सी किन्नु जाऊ भन्दा यो रक्सी ल्याइदिने रहेछ।
अब यस्तो है, तपाईँहरूले त्यतिखेर मामालाई भेट्नु भएको भए पनि जन्मदर्ता बनाउन सकिँदैन थियो। किन भन्नुहुन्छ भने अब मामाले उता ज्वाइँको घरै थाहा छैन पहिलो कुरो।
थाहा छैन त, मलाई थाहा छैन।
एउटा कुरा अनि एउटा कुरा चाहिँ कस्तो
लमजुङ भन्थ्यो, कहाँ हो कहाँ लमजुङ, अब लमजुङ मात्रै भन्थ्यो त्यो।
लमजुङ मात्रै हुन्थ्यो होइन।
मलाई
फेरि ज्वाइँको नाम पनि थाहा छैन।
त्यो भएर ज्वाइँको नाम पनि थाहा थिएन, त्यो युट्युबमा लगाएको हेरेर मात्रै थाहा भयो, नभए त थाहै थिएन ज्वाइँको नाम पनि।
अनि थाहा भयो, अब त थाहा। बुवाको नाम के अरे?
बिनु गुरुङ।
बिनु गुरुङ।
बिनु गुरुङ, त्यहाँ बिनु लेखिराखेको थियो कि, अनि त्यो भएर।
यस्तो एउटा कुरा चाहिँ के मलाई फिल आयो भने मामालाई भेट्यो भने मामा पनि थाहा छैन नानी भन्छु, राम्रो गरी सोध्छु दुईजनालाई।
अँ
मामा अनि घरपट्टिको बाबा पनि थाहा छैन नानी, थाहा छैन नि मम्मी भन्छ। मामालाई चाहिँ हो त्यहाँ घर त्यो के अरे थाहा छ कि त्यो घरमा बसेको थियौँ, जाउँ न त मम्मी भन्न थाल्यो क्या नानीले।
अँ अँ
अनि गयौँ, 5 दिन जाँदा पनि थाहा छैन त यो हो घर, होइन नि मम्मी भन्छ, त्यो हो होइन नि मम्मी भन्छ। अनि बल्ल बल्ल 5 दिन जाँदा अन्तिममा चाहिँ ऊ त्यहाँ तारे घर जस्तै छ हौ भन्छ। अनि त्यहाँ गएको त घर नै ताला चाबी छ, माकुराको जालो जालो रहेछ, छैन मान्छे नै छैन। अनि त्यो घरमा अब कहाँ सोध्ने, घरलाई सोधेर भएन। अनि पल्लो घरलाई हजुर।
जस्तो अब सुन्नु न, तपाईँहरूले उहाँहरूलाई खोजिराख्नु भएको थियो, उहाँहरूले नि निकै खोजेका रहेछन् होइन?
मैले पनि निकै खोजेको, निकै अब भान्जाहरू होइन बहिनीहरू अब कन्ट्याक्टै बिहेन भएपछि कहाँ गयो, अब मऱ्यो कि बाँच्यो कि, छ कि छैन कि भनेर युट्युबरलाई पनि दिएको मैले, फोटो खिचेर लगेको छ त्यो के अरे बुद्धि चामलिङ राईले लगेको थियो।
अब हजुर, सबै खोजा खोज भयो क्या यता। लगेको थियो, तपाईँहरू पनि खोज्ने, यता भान्जाहरू पनि खोज्ने, उता बाउले पनि खोज्ने, सबै खोजा खोज पो गरिरहेको रहेछ त।
लगेको थियो, तर खोजाखोज गर्दा गर्दा खोजाखोज मात्रै भयो कि हाम्रो। अनि अहिले अन्तिममा आएर चाहिँ उहाँहरू युट्युबरहरूले राम्रोसँग कन्ट्याक्ट गरिदिएर यताउता फोटो हेरेर होइन राम्रो भयो।
अन्तिममा त तिनजुरे अनलाइन तिनजुरे ग्रुपलाई पो
तिनजुरे ग्रुपले राम्रो गरिदियो, हामी भेटाभेट भयो होइन।
भेटाइदिनु त। अब यस्तो हो, अब हामीले त के भने भाइहरूको इन्टरभ्यू गऱ्यौँ, आमासँग बोल्यौँ होइन, खास कहानी के हो उहाँसँग कुराकानी गऱ्यौँ। कुराकानी गरेपछि अब सबैजनाले चाहिँ अब भिडियो पनि निकै मार्मिक नै थियो नि त, सुन्दा पनि कस्तो नि होइन, निकै मार्मिक हो नि त।
सुन्दा पनि मार्मिकै हो।
अनि सबैले सेयर गरिदिनु भयो, त्यसपछि आफ्नो मान्छेहरू जोडिनु भयो, तपाईँ जोडिनु भयो, तपाईँ जोडेपछि अब अरू मामाहरू जोडिए होइन।
हो नि, अरू मामाहरू पनि जोडिन्छन्, अब चिनजान हुन्छ होइन, चिनजान भएपछि कन्ट्याक्ट हुन्छ, सबैसँग भेटघाट हुन्छ, राम्रो हुन्छ नि त।
हजुर हजुर, अब त फिक्स भइहाल्यो नि। ल हाम्रो कुरा अब यति नै राखौँ, अब बाँकी
अब
अनि त्यहाँ एउटा मान्छेलाई भेट्यौँ, त्यहाँ आएर पल्लो घरको मान्छेलाई, यहाँ घरको मान्छे चाहिँ कहाँ गयो भन्दाखेरि उहाँ त बित्नुभयो, अनि उहाँको बच्चाहरू चाहिँ यो हो भनेर भन्दाखेरि अनि ए यत्रो यत्रो भयो भनेर एउटा बुढो मान्छे रक्सी मातेर हिँडेको, यत्रो यत्रो भयो, तपाईँलाई हजुरलाई थाहा छ राम्रो गरी भनिदिनुहोस् त, यो उहाँको बाबाको घर पनि थाहा छैन, मम्मीको घर पनि थाहा छैन होइन, मामालाई पनि थाहा छैन भनेर भनेको।
कुरा हजुर।
उहाँको माइती त भन्दै थियो मै मजुवा भनेर भन, त्यो भनेको मान्छेले कुदेको क्या हामी चाहिँ फेरि।
ए त्यो फिक्स नै भएन नि त होइन,
अनि नानीले र म चाहिँ ओ मम्मी माई म चाहिँ भनेको पनि म अलिकति सुनेको थियो भन्छ यसले पनि, लु जाउँ जाउँ
फिक्स नभएर हो, फिक्स नभएर हो।
ठुलो छ अहिले।
भन्नु थाल्यो, गयौँ।
अनि त्यहाँ गएपछि कसरी थाहा
अनि यसरी
त्यहाँ गएपछि थाहा हुँदैन।
हुन्छ त होइन?
अनि चारवटा वडामा खोजेर होइन कहाँ कहाँ
पाँच थर लाली खर्का भनेको भए चाहिँ थाहा हुन्थ्यो कि, लाली खर्का पुगेको भए जसले पनि उसको मम्मीको नाम भन्दाखेरि जसले पनि चिन्ने सिर्जना
त्यहाँ फिदिम यसो भन्दा नि फिदिमसम्म गएर पनि यसो खोजेको भए।
फिदिममा त त्यति
फिदिममा चाहिँ होइन कि त्यो लाली खर्कामा चाहिँ नि, लाली खर्कामै त्यहीँनिर त्यो दोकानतिर सोधेको भए पनि यो यस्तो यस्तो
त्यसो भनेको भएदेखि त हुन्थ्यो नि।
त्यो लाली खर्का भनेको फिदिम पुग्नुभन्दा अलि माथि नै होइन?
अरे। अलिक माथि नै हो, माथि नै, अलिक माथि
अब चाहिँ थाहा भयो, त्यहाँ एउटा सुग्नीमा चोक,
सुम्निमा चोकदेखि अलिक परतिर
सुक्निबा चोकदेखि अलिक परतिर, लाली खर्का बजारदेखि अलिक परतिर मेरो बिचमा
त्यो एउटा राम्रो होटल कि के पनि छ खोलेको छ नि भित्तापट्टि,
उयो हो के पो त्यो होटलको नाम त के पो थियो, ठुलो होटल छ त्यहाँ, पेट्रोल पम्प पनि छ।
जस निकै ठुलो होटल छ पेट्रोल पम्प पनि छ। हो अब थाहा भयो, मलाई नै थाहा भयो ल।
पेट्रोल त्यो चाहिँ धने राईको हो त्यो पेट्रोल पम्प, त्यो होटलहरू सबै धने राईको।
ए त्यो चाहिँ हो लाली खर्का,
त्यहाँनिर धन त्यो पेट्रोल पम्पमा गएर सोधेको भए चाहिँ ठ्याक्कै भयो त्यो।
ठ्याक्कै भयो।
ठ्याक्कै थाहा हुन्छ है।
त्यो पेट्रोल पम्पमा सोध्यो भने नि यो
ल तपाईँहरूको मामाली घर पनि मैले थाहा पाइसकेँ, धेरैचोटि हिँडेको रहेछु त्यो ठाउँमा।
अब हामीलाई चाहिँ थाहा नभएर
रोडमै पर्छ, मेरो घर चाहिँ रोडमै पर्छ कि, रोडको छेउमा।
रोडमै पर्छ।
अहिले चाहिँ कान्छा भाइ बसेको छ, यो भतिजिनीको बाउ, रोडमै पर्छ, रोडको उँधोपट्टि पर्छ।
ए
ठुलो ढुङ्गा छ रोडको उँधोपट्टि, ठुलो ढुङ्गा छ, त्यो ढुङ्गाको छेउमा छ घर मेरो चाहिँ।
त्यहाँ पनि।
भइगयो त। अब जाने, अब यसो गरौँ,
सजिलो छ त्यहाँ। त्यो सुम्निमा चोकदेखि उता जाँदाखेरि ठुलो ढुङ्गा, चप्लेटी ढुङ्गा छ कि, त्यो ढुङ्गाको छेउमा चाहिँ घर छ।
अब यसो गरौँ, हामी लमजुङ जाने, डकुमेन्ट बनाउने, आउने, मामा घर जाने। ल भाइ, कि नजाने?
जाने।
पहिला चाहिँ डकुमेन्ट बनाउनु, डकुमेन्ट बनाएपछि सजिलो हुन्छ।
पहिला यहाँ मामाकोमा जाने, झापा गएर।
त्यहाँदेखि झापा के अरे बर्ने बुद्ध शान्ति 4 मेरोमा आउने, मलाई कन्ट्याक्ट गर्दा म त्यहाँ जहीँ आइपुगेँ म लिनु आइहाल्छु होइन। अनि पहिला उता गएर त्यो डकुमेन्टहरू बनाऊ, सबै कुरो गर। सबैभन्दा अहिले पढाइ नै हो ठुलो। त्यो डकुमेन्टहरू भएन, त्यो अब जन्म दर्ताहरू भएन भने त अब स्कुलमा नाम लेखिदिँदैन अब त ठुलो क्लासमा पुगेपछि।
हजुर हजुर
त्यो भएर डेडीसँग उहाँ कन्ट्याक्ट गर, अनि त्यो उहाँको वार्डमा गरेर उहाँहरूले नै बनाइदिनुहुन्छ, सबै गरेर बनाएर उहाँतिर घुम्नु आऊ।
ल ल, बाँकी होइन हजुर।
अनि एकैचोटि अब त्यसरी हामी एक ठाउँ मामालो एक ठाउँ पुग्दा कहाँ भेटिन्छ त।
अन्त लाली खड्का भनेको भएको छ नि,
मैले पनि धेरै कोसिस गरेको नि वारामा नगरपालिकामा अदालतसम्म धाएर होइन, धेरै मैले पनि
तपाईँले धेरै दुःख गरिदिनु भएछ, यत्रो बनाइदिनु भयो पालेर, धेरै दुःख गरेर हेर्नुहोस् न, यत्रो पढाइ पनि दिनुभएछ।
खर्च पनि धेरै लाग्यो नि मलाई। ऊ अदालत धाउँदा उहाँ वारामा नगरपालिकामा ओहोर गर्दा
अब तपाईँलाई त हाम्रो भान्जाहरूले त मम्मी भन्दा पनि धेरै माया गरेर हेर्नुपर्ने भयो भान्जाहरूले त। हो हो
अब हेर्नुपर्छ नि मम्मीको
त्यसको लागि।
हेर्नु पऱ्यो नि त। अब यत्रो गरिदिएपछि भान्जाहरूले तपाईँलाई मम्मी बाबा भन्दा पनि राम्रो गरी माया गरेर हेर्ने बेला भयो।
दुःख।